नेचुरल
ठुलो कुरा।
देवीको देख।
मैले नेचुरल भन्ने त्यसलाई खोज्छु गर्छु।
नेपाल आएको हो।
म नेपालमै छु त।
मात्रै
अहिले भर्खर फर्क्यौँ।
अनि त नि
अब त किन
बङ्गलादेश हुँदै।
सुर्केश पनि दुई दुईवटा खान देखाउनु पर्ने है।
यो मान्छे कहाँ गयो? यहाँ पल्टा गर्ने कहाँ गयो?
मेरो दिदी यत्तिकै राम्रो, त्यही तले त थाहा त्यत्तिकै नेचुरल राम्रो
यो यत्रै गरेपछि यो यति चाहिँ पखाल्दा हात के हुन्थ्यो?
उसले क्या उसले भात खाएको छैन।
कसले भात पकाउनु लाग्यो कि
होइन क्या, बिहान त भाँडो पनि अनि त्यति भाँडा माझ्दा के हुन्छ भनेको छ उसले क्या। अनि मैले बिहान उसले खाएको छैन, किन माझ्ने भनेर।
बिहान के खाइदियो त्यसले?
चाउचाउ खायो न तिमीहरू हामी कुरा खायौँ भनेर हो। बिहान मैले भातै पकाएको होइन, पछाडि विष्णु माझीले पकायो। बल खानुपर्छ भन्नु चाउचाउ पकायो।
बाबुसँग भिडियो पऱ्यो नेपाल आएको भएपछि फेरि बाबुसँग। ओके ओके
मैले
सबै अब अरे यसले के हो दारू खाइछ क्या?
आयो
नेपाल पुगेर दारू गयो कि क्या म यहाँ डार्लिङ।
घरमा कोही कोही पखालेर खाएर।
यो मलाई चाहिएको माग्नु।
छोरालाई फोनको नम्बर हाल्दैछु, जुत्ता किनिदिएको हेर।
के अरे?
दिदी जब चाहियो मलाई एनी के भने म जब लगाउने मान्छे होइन हो। कसलाई सुहानी पालेको भन्छन् है।
यो देविकालाई पनि म के पो भन्छु होला हौ। भात खाएपछि त्यो कुकर त भिजा
ए अघि भिजाएर गएको थिएँ, त्यो छोडिदेऊ ल, म माग्छु। ल ल डाइलेक्ट नदेऊ ल, ती राख।
कहाँ भिजाउँछ? पानी
अनि खाँदा खाँदै त्यो छोडेर हिँड्ने, म माग्छु यहाँ छोडिदेऊ।
जस्तै गरेर हालेछ पानी पनि धारै सुकेर जाने जाओस्।
ती राख म भन्छु क्या म उयो
मलाई रिस उठ्छ जुठो भाँडा नगरी खायो भने मलाई पनि साह्रो आनन्द हुन्छ।
ल ल ल म त्यो अघि त्यहाँ भात त्यत्तिकै कसले छोडेछ, मैले यति गाँस खाएको यिनीहरूले देखिसकेन गाई। म आएँ, म यो ल।
खाएर कराएको होइन, मैले त्यो जुठो देखेर कराएको हो। एउटाले फेरि एउटा मासु पखालेको भाँडो पखालो गयो कतातिर।
उसको त्यस्तै हो,
ओ तात पानी कता लिएर गएको?
यो खुट्टा खुइरा
खुट्टा खुइरो बनाउने।
म त कफी कस्तो राम्रो देखिएको रे।
पोल्नु भनेको ग्यास धेरै सिद्धिनु रहेछ नि।
कोही त के कसरी बनाउँछन् त?
यहाँ ल खुट्टा खुइरा
हँ?
यो काटेर राखिदिउँ कि यत्रै होस्? ए यो सुनितालाई कफी बना न भनेको कतै गयो?
बनाउनु
ए hi hi hello hello, double tap गर गाई। कस्तो 600 जना हेरेर बस्छ नि, डबल ट्याप ट्याप गर्दैनन्।
हेर्न मात्रै आएका हुन्छ उनीहरू।
देवीकाको थुतुनो कस्तो भयो भनेर हेर्न आएका, थुतुनो त त्यस्तै हो। जेलैमा हो जेलैमा चरी जेलैमा मै छोरी रुँदै रुँदै बेसी। अनि छ्याङ छ भन्थ्यो त कता गएको छ छ्याङ खानु पर्ला
लुगा धुन जाउँ कि कहाँ? अब म त घर
कसले
विष्णु माझी।
कतिखेर?
सानो
अब यो त उनै छ दिदी।
धोको यो पानी जाँदैन। अहिले धोको धोको।
के भयो यस्तो? क्यामेरामा के पसेको पानी
थुतुनो त साह्रै राम्रो लाग्छ मलाई त अरे हो र। Thank you so much. तपाईँ नेपाल आएको सिस हो नि?
खुट्टा पिरो खुट्टा पिरो। मेरो बानी नै यस्तै हो, कराउने भने थाहा छैन।
परेला कहिले बनाएको? हिजो टचअप गरे हो। नेपाल आएको हो रमा। अब हो र नि हजुरको सासु ससुरा हेरौँ न, खै त देखाउनु त अरे भिडियोमा हेर्नु ल।
उता नि सिन्दुर हालेर बसेको छ दिदी। सिन्दुर हाल्यो कि पिँदुर हाल्यो कि जसुकै हालेर बस्यो नि, जे जे हाल्न दिनु हाल्न दिनु।
बजारको खुट्टा उक्किन्थ्यो होइन र बाबु?
के काम आएको त्यहाँ
खोइ त टक्कै भयो। ए राखै जामा लाउने बुढो यहाँ मुला झनै पानीमा बस्छ
त्यही बुढा जान आउनु
हजुरहरूको सँगै होइन, बुढोसँगै हो पुरै।
कहाँ मुसाको पानीमा त हुँदैन र पानी कोलेस्ट्रोल जाँदो रहेछ त। लोकलको त खराब आउँछ त।
ओइ केटी रे, ओइ दिपा दिदी, केटा खबर छुट्टी छैनौ तिमी? ए बाबु सम्झेको भिडियो हाल्नु भएको थियो, रुँदै आज आउनु भएछ खुसी। बाबु त हिजो मलाई बुढो आमा त्यहाँ उ गर्न बाबुले फोन गरेको, हजुरको सासू ससुरा जानुभयो? छैन छैन, उहाँ हजुरको जेठी हो र बहिनी रे। होइन है बिचरा मेरो दिदी कहाँ जे पाए त्यही बोल्छ नि यार।
के अरे
कसैले बोलाउँदा हामी दौड्न सक्छौँ, कसैले भनेको कुराहरू फेरि हामी सुन्न सक्छौँ।
छैन अब खाने खाने हो। नमस्ते सिस, के छ हालखबर? सन्चै छु, सन्चै छु।
छलछल बग्दै गरेको खोलाको किनारमा सातवटा माथि चढी हामी
आज त भाषण रहेछ क्या हो? आज त के रहेछ पो?
आज सायरीहरू छन्।
ए गाह्रो छ हौ, टिकटकलाई पनि गाह्रो छ हौ।
तातो पानीमा हाल्नु टक्क भरेर हेर्नु पाकेको भर्खरै
जे पायो त्यही बोलेको होइन, जस्ट मान्छे चिनेर सोधेको रे। उतै भिडियो हालेर नराम्रो लाग्यो रोएको बाबु सम्झ कस्तो क्या, कस्तो फोन गर्यो, अघि पनि फोन
कोपीले चिसो हुँदैन।
नयाँ हो नि त
गरेको थियो है। म दसैँ टिका दिन फोन गर्दिनँ नि, मम्मी टिका लगाइदिन्छु फोन गर्नु ल भन्दै थियो क्या।
अनि चिसो हुँदैन यो त पाएपछि नि फ्रिजमा राखेको चाहिँ हो कि जस्तो
म सहनै सक्दिनँ साँच्चै, मुटु फुट्छ।
होइन नि, हाम्रै खुट्टा हो नि
त्यही पनि रोएको किनभने हिजो त्यो अमृतको के नेपाल आएको रहेछ कति दिनको छुट्टीमा, त्यो अमृत सापकोटाको बुढी भकानिने रोएँ, अनि म त्यही उसमा रोएको थिएँ, त्यही भएर भिडियो बनाएको हो क्या हिजो के।
हो र? अनि किन तातो त फेरि पानीमा
दुईचोटि रोएँ है त्यो मलाई त्यो अमृत सापकोटाको बुढो बच्चा त्यसरी छोडेर जानुपर्छ। देवीका दिदी अहिले आएको दिपा शर्मा भन्ने हाम्रो दिपा दिदी हो। देवीका दिदी अहिले आएको दिपा शर्मा भन्ने हाम्रो दिपा दिदी हो। यस
आलु चलाउनु भनेको
बिचरा छिटै भेट्नु बाबुलाई कति भेट्न मन लाग्यो, मलाई कति धेरै भेट्न मन लाग्यो नि
कसलाई
बाबुलाई। लक्ष्मी खड्का अनि मेरो को हो र मलाई सोध्नु भएको? मलाई थाहा हुन्छ मेरो बुढा त कतिखेर कहाँ जानुहुन्छ थाहा हुन्न। कति वर्ष भयो विदेश जानुभएको? 2 वर्ष हुन्छ मार्चमा। नेपालमा हो सिस? हो नि, नेपालमै हो म। ए कफी बनाउनु गयो कि के बनाउनु गयो थियो यत्रो टाइम? ए अदुवा है। दिदी मैले पनि बाबुलाई माइतमा छोडेर म केटिएममा छु, कति गाह्रो हुन्छ है झन् छोड्दा पीडा। माइत ओइ कहिले गएको नेपाल रे? आएको नि पूर्वी, नेपालमा होइन हो सिस, कतारमा हो रे। कहिले आउनु भएको हो र सिस नेपाल? कहिले आउनु भएको हो? होइन के म कतारमै हो, नेपालमा आउनु। नेपालमा आए पनि भिडियो हालेर आइहाल्छु नि यार। आफ्नो बच्चासँग त टाढा बस्नुको पीडा, त्यही त है, पीडा बच्चा सम्झेर रोयो भने यहाँ त अर्कै पो भन्छ नि त। आमाले धेरै खुसी लाग्यो। के भने पूर्वीले? So beautiful, love you, love you too. के भने पूर्वी? तिम्रो नाम पनि अहिले म बच्चाको कुरा नगर क्या यार, दसैँ आइ चाडबाड आइछ रुन मन लाग्छ छ्या। जानबी दिदी ब्याग दिनु छिटो होस्, मलाई फलो ब्याग दिनु ल। ओके।
3 दिन भएको।
म त नेपाल आउनु भएछ दसैँमा भनेर खुसी लागेको रे। अबे फर्किनु भएको छैन दिपा दिदी,
यो प्याज काटेको देविकाले
भइसक्यो?
यो हुन लागिसक्यो।
ए म त यहाँ छलेर छिलेर राखेको छु त, पखाल्नु परेन।
दिदी बनाउनु गएको छ भने त्यही पनि।
बनाएर आउँछु।
टाउको दुखो त्यता त्यो पानी तताउने छ नि त त्यसको।
र तिमीहरूले चाहिँ हो त्यस्तै एउटा पानी तताउने मजाले।
जतिखेर नि है, अघि चाहिँ सम्झाउनु भन त। कति दिन भयो लाइभमा देख्दिनँ तपाईँलाई रे, फुर्सदै छैन। हाम्रो यहाँ कम्ता काम छ होइन दिदी।